सो अल राइट, देख्न सक्नुहुन्छ हाम्रो उता विनोद सर हुनुहुन्छ है। दिदी मेरो भ्लगमा स्वागत छ। हजुर स्वागत छ। दिदी चाहिँ हाम्रो चाहिँ विनोद सरको छोरी हो है। यस हाम्रो उता नै हुनुहुन्छ sir, welcome sir. What's up everyone, welcome back after long time है। जे होस् आज आफ्टर लङ टाइम नै भेटिरहेको छु हजुरहरूसँग चाहिँ भिडियो पनि बनाइरहनु पाइरहेको थिएन मैले। यस्तै नै छ आजको भ्लगमा स्वागत छ है। सब क्वालिटी सोलिटी यो आज गाडीभित्रबाटै सुरु गर्नु पऱ्यो मैले चाहिँ। आज चाहिँ मेरो दाइको चाहिँ फ्लाइट छ है। अब कन्ट्री चाहिँ अहिले मलाई चाहिँ खासै रिभिल गर्नु मन लागेन होइन, अलिकति पछि पछितिर चाहिँ भनौँला। अहिले अलिकति प्राइभेसीको पनि कुरा हुन्छ नि त होइन, त्यही नै हो। जे होस् आज चाहिँ दाइको फ्लाइट रहेको छ। अलिकति सरप्राइजिङ नै भयो हामीलाई पनि सबैलाई। मैले कुरा पनि गरेको थिइनँ होइन। दाइलाई आज welcome हानिदिनु पऱ्यो। दाइलाई भ्लगमा स्वागत छ। दाइलाई खासै देख्नु भएको थिएन होला है, मेरै दाइ हो फेरि नझुकिनु होला। दाइलाई धेरै देख्नु भएको छैन होला, किनकि दाइलाई चाहिँ अलिकति रुचि लाग्दैन क्यामेराहरूमा चाहिँ है खासै। मलाई जस्तो चाहिँ हुँदैन, त्यही भएर चाहिँ अलिकति यता हुनुहुन्छ। हाम्रो दाइ हुनुहुन्छ यतातिर। टक्क मैले चाहिँ अहिले अगाडिबाटै गरिरहेको छु। अब हामीले ब्याक क्यामेरा अन गर्नुपर्ने हुन्छ। आफ्टर लङ टाइम बनाइरहेको छु मैले भ्लग पनि कस्तो औडा लागिरहेको छ, बोल्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो टाइपको। सो त्यस्तै छ है, म्यानेज हान्नु होला। जाम के कस्तो हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। भिडियो कस्तो लाग्छ है लाइक कमेन्ट सेयर हान्न नभुल्नु होला भन्दै आजको हाम्रो यात्रा सुरु गरौँ। र दाइलाई have safe flight भनेर एउटा कमेन्ट, मिठो कमेन्ट पनि छोडिदिनु होला है। Let's go guys, see you later. अब त होइन भ्लग चाहिँ अलिक अर्जेन्टलीमै बनाइयो, किन भन्दाखेरि अलिकति सबैलाई देखाउन पनि पाइएन फ्यामिलीहरूलाई चाहिँ है।
हजुर सर, हामी निस्क्यौँ होला यहाँबाट।
अब फ्यामिलीहरूलाई चाहिँ हामी एयरपोर्टतिर गएर भेट्नुपर्ने हुन्छ।
हजुरहरू पुगिसक्नुभयो क्या?
अलिकति अर्जेन्टली नै भयो, अलिक कस्तो औडा लागिरहेको छ आज आफ्टर लङ टाइम भ्लग बनाएर होला है।
ए हस् हस्।
अलिक अप्ठ्यारो अप्ठ्यारो बोल्न पनि के हो नयाँ जस्तो भइरहेछ। फ्यामिलीहरूलाई चाहिँ अब अहिले एयरपोर्टतिर पुगेर हामी अहिले भेट्नुपर्ने हुन्छ।
सरहरू कुन चाहिँ गाडीमा जानुभएको?
अहिलेलाई चाहिँ धेरै अब किन बोलिरहनु होइन, त्यस्तै नै छ। फ्यामिलीलाई किन नदेखा भन्नु होला भनेर चाहिँ मैले अहिले नै डाउट क्लियर गरिदिएको। हामी अलिकति हतार हतारमा निस्केको अनि मैले गाडीमा छिर्ने बित्तिकै भ्लग बनाएँ, सो त्यही भएर नै है। ल let's go guys, अब के कस्तो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ।
काप्रीजी
अब जाउँ है, let's go guys. अब के भन्नु के भन्नु भइरहेको छ आफ्टर लङ टाइम भएर।
बाई बाई, म निस्केँ।
सो let's go. अहिले हामी त्यसमाथि आइपुग्नु लाग्यो हामी है।
धेरै नरुनी, नरोइकन बस्नु त्यहाँ फेरि। ल बाई।
ओके, अब फ्यामिलीहरूलाई चाहिँ अहिले एकछिन भेटाउनुपर्छ हामीले सबैलाई है।
है, भान्जीलाई नि भनिदिनु ल, भान्जीलाई नि।
राइट गाइज, अहिले चाहिँ हामी चाहिँ एयरपोर्ट एरिया आइसक्यो होइन।
होइन, हामी दुईजना छुट्टै गाडीमा, बाबाहरू छुट्टै गाडीमा
सो उता दाइ अगाडि हुनुहुन्छ, त्यही नै हो। अब हामी चाहिँ एयरपोर्ट एरिया ट्याक्क OMG, सबैको भविष्य सबैको यतै छ है गाइज।
बस्नु हामी होला। त्यही एयरपोर्ट गेट
सो अल राइट, देख्न सक्नुहुन्छ हाम्रो उता विनोद सर हुनुहुन्छ है, विनोद सरको छोरी अनि अर्को उहाँ हुनुहुन्छ मेरो दाइ यता, सबैजना यता हुनुहुन्छ। अब के भन्नु है, सबैको यहाँ विदेश आउँदा सबै रुएरै जान्छन् होला है। लास्टै औडा लाग्छ नि यार यसो हेर्दाखेरि नि यार, यस्तो छ। मम्मी यता रोइरहनु भएको, मलाई खास भनौँ भने खास मलाई सम्झाउनु नै आउँदैन गाइस। कसैलाई पनि मलाई रोइरहेको मान्छेलाई चाहिँ मलाई चाहिँ हुन्छ नि अलिकति गाह्रै लाग्छ। सो के देखाइँदैन है, अलिकति अप्ठ्यारो लाग्छ नि त, त्यही नै हो। सो अल राइट, हामी अहिले सबै भेटिसक्यौँ। यता दिदीहरू हुनुहुन्छ, सबै फ्यामिली चाहिँ यता, मम्मी यता हुनुहुन्छ।
है। किन रोइनु है? बाबा यता हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। दाई स्वागत छ मेरो भ्लगमा। दामी आउँछ है स्किन त, ग्लो दामी हुन्छ दाइ। ए तपाईँको स्किन सेतो भएर मेरो देखिँदैन होला नि टल्केर।
ए ह्यान्सी ह्यान्सी आइरहेको छ।
ठिक छ, हाम्रो दाइ यता हुनुहुन्छ, ड्याडीहरू सबै यता हुनुहुन्छ। अघि चाहिँ हामी किन छुट्टै आएको भन्दाखेरि सामान राख्नुपर्ने थियो त्यो गाडीमा चाहिँ, नटाएर छुट्टै छुट्टै हामी चाहिँ आएको। सो एयरपोर्टमा भिड देख्न सक्नुहुन्छ है। मेरो के भन्नु, यत्रो मान्छे मान्छे यहाँ चाहिँ है टक्क लाएर देख्न सक्नुहुन्छ गाइस। अब अहिले त के देखाउनु, सबै इमोसनल मुमेन्ट बनिरहेको, सबैजना रोइरहनु भएको छ। मैले के देखाउनु दिदी, मेरो भ्लगमा स्वागत छ। हजुर स्वागत छ। यो चाहिँ हाम्रो चाहिँ विनोद सरको छोरी हो है, मेनली चिन्नुहुन्न होला धेरैले चाहिँ। यस हाम्रो उता नै हुनुहुन्छ सर, welcome sir. सबैजना यता हुनुहुन्छ है। जस अब अहिले चाहिँ सबै अहिले अब इमोसनल मुमेन्ट भइरहेछ। खासै अब भिडियो नि के बनाइरहनु कि है, अब खासै यस्तो सबै दिदीहरू यता हुनुहुन्छ, यता ठुलो ड्याडी हुनुहुन्छ। अब खासै मलाई त त्यो भिडियो सिडियो अब इमोसनल मुमेन्ट भइरहेछ सबैजना होइन। अब रोएर नै हुने त के नै हो र है, अब जसरी नै यताउता गर्न परिहाल्यो। अब त्यस्तो गरेर केही पनि हुनेवाला त छैन। अब त्यही पनि दुःख त लागेको छ, मम्मीलाई चाहिँ अलिकति गाह्रै पर्छ। बाउ छोरा हामी भनेको त अलिकति केटा मान्छे हो, अलिकति हामी कन्ट्रोल गर्नु पनि सिक्नुपर्ने हुन्छ है। त्यस्तो विधि हामी पनि त्यस्तो हुन थाल्यो भने चाहिँ अलिकति गाह्रै पर्छ। सो हाम्रो चाहिँ फर्स्ट टाइम भनौँ है, हामीले आफ्नो क्लोजमा भनेको हाम्रो अस्ति नै रोशमन दाई, जो चाहिँ मेरो दिदीको छोरा, अनि अहिले चाहिँ मेरो दाई है। अनि दाई अब अहिले अलिकति नरमाइलो लाग्दो रहेछ, किनकि हाम्रो फ्यामिली मेम्बरको चाहिँ फर्स्ट टाइम हो कि विदेश अब भनौँ न, त्यही भएर चाहिँ अलिकति नरमाइलो लाग्दो रहेछ। ठिकै छ, अब त्यस्तै छ है। सो अल राइट, अब दाईलाई चाहिँ हामीले जसो मतलब भित्र चाहिँ छिर्नु भयो दाई होइन, अब इमिग्रेसन पास नहुन्जेलसम्म चाहिँ हामी यहीँ बस्छौँ। र अलिकति नरमाइलो चाहिँ लाग्ने रहेछ है। अब नरमाइलो लागेर के होइन त खै है, फर्स्ट टाइम हो नि त सबै हाम्रो फ्यामिलीको चाहिँ, त्यही भएर अलिकति गाह्रो गाह्रो हुने रहेछ सबै। अब मान्छेहरू हेर्नु न, आज अलिकति भिड तर अलिकति छैन है, अरू बेला दामी नै भिड देखाएको थिएँ मैले अस्ति नै आउँदाखेरि। त्यस्तै नै छ गाइज, अब के भन्नु है, अलिकति औडा औडा लागिरहेको छ, खासै धेरै बोल्न पनि मन लागिरहेको छैन। अब जे होस् फर्स्ट टाइम हो नि त, अलिकति फ्यामिली मेम्बरभरिकै फर्स्ट टाइम है, अलिकति दुःख दुःख चाहिँ लाग्दो रहेछ। अब के होइन, केटा मान्छे हो नि त, जानै पऱ्यो, पैसा कमाउनै पऱ्यो, फ्यामिली हेर्नै पऱ्यो नि त, गाह्रो छ है। सो त्यही नै हो, अब के कस्तो हुन्छ दाइ, अब इमिग्रेसन पास गरेपछि चाहिँ, पास गरेर गएपछि चाहिँ हामी भेटौँला, अब घर गइन्छ हामी, के कस्तो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ है। Let's सुरु। अल राइट, मैले अघि नै मेरो फ्यामिली देखाउँछु भनेको थिएँ। यहाँ दिदी हुनुहुन्छ अनि यहाँ मम्मी हुनुहुन्छ होइन, मम्मी नरुनु है। अनि उता बाबा हुनुहुन्छ, हेलो बाबा, सबैजना नछेक्यौँ है। यता हुनुहुन्छ। मैले अघि फ्यामिली देखाउँछु भनेको थिएँ नि त। अनि अहिले चाहिँ हामी किन छुट्टै छुट्टै आएको भन्दाखेरि त्यो गाडीमा चाहिँ हामीले सामानहरू ल्याउनु पर्ने थियो, अनि त्यो गाडीमा सामानहरू डिक्की थिएन, डिक्कीको सट्टा हामीले सिटमा हालेर चाहिँ दाजुभाइ चाहिँ त्यसमा आएर मम्मीहरूलाई चाहिँ बाबाहरूलाई चाहिँ अर्को गाडीमा पठाइदिएको हो। अब दाइ नजाउन्जेल हामी यस्तो इन्भाइरोमेन्ट चाहिँ राम्रो, आज अलिकति खुल्ला पनि रहेछ है, अरू बेला अस्ति नै आउँदाखेरि चाहिँ पुरै नै प्याक थियो, अहिले चाहिँ अलिकति खुल्ला खुल्ला छ एयरपोर्ट। अब ठिकै छ, अब के गर्नु त है, अलिअलि दुःख त लागि नै हाल्छ, दुःख सबैलाई लागिरहेको छ यहाँ। अनि अलिकति अब एक्सप्रेस गर्न त अलिकति कन्ट्रोलै गरेर राख्नु पऱ्यो नि, अब त के गर्नु त यार, मजबुत हुनु पऱ्यो नि। त्यही नै हो, देख्न सक्नुहुन्छ पछाडितिरको अलिकति यहाँ इन्भाइरोमेन्ट पनि चाहिँ ठिक ठिकै लाग्यो मलाई। एकछिन बसौँ के कस्तो हुन्छ। अब एकछिनतिर चाहिँ हामी दाईको के त्यो के पास गरेपछि चाहिँ, त्यहाँबाट पास गरेपछि चाहिँ हामी हिँड्नेछौँ है त।
दाइ चाहिँ पास भइसक्नु भएर इमिग्रेसन पास गरेर चाहिँ निस्किनु भयो। अनि जस्ट हामी चाहिँ अब जान लाग्यो, एकछिन चाहिँ वासरुम सासरुम गइदिउँ भनेर चाहिँ। मेरो एउटा सपना अर्कै थियो, अर्कै सोच थियो एउटा, भेटौँला जस्तो लागिरहेको थियो एकजनालाई, त भेटेर यार केटा हो सुत्दै नै हो, अब जानुपर्ने हुन्छ है। अब खासै अर्जेन्टली नै हामी त फुत्त फुत्त हिँडिहाल्नु दाइहरू नि है। सो ओके, अब चाहिँ हामी चाहिँ जस्ट यताउता गरेर अब घर लाग्नुपर्ने हुन्छ है। के कस्तो हुन्छ हेर्दै गरौँला। सो अल राइट गाइस, अब चाहिँ हामी चाहिँ जस्ट निस्किसक्यो, भ्यू देख्न जानुहुन्छ के अरे। सो let's go. अब चाहिँ हामी चाहिँ टक्क लाएर हिँड्नुपर्ने हुन्छ है। जस्ट त्यही नै हो। अब चाहिँ हामी बाटोतिर गएर भेट्छौँ के कस्तो हुन्छ। दाइ चाहिँ गइसक्नु भयो, खासै धेरै भिडियो चाहिँ बनाउनु पाएन है। आज एयरपोर्ट खाली खाली रहेछ, अनि फुत्त कटिहाल्यो, कटिहालिसक्यो। अब कसरी भिडियो बनाउनु माहौल पनि कस्टम चाहिँ कि यताउता भिडियो बनाएन, तर त्यस्तो विधि भिडियो नै भएन क्या। त्यो सर्ट्स भिडियो सर्ट चाहिँ हेर्नुभयो होला, त्यो तेर्सो भिडियो हालेको थिएँ, किनकि फुत्त अब भइहाल्यो, दाइ हिँडिहाल्नु भयो। एयरपोर्ट आज चाहिँ अरू बेलाभन्दा खाली नै थियो है, अनि त्यही भएर चाहिँ खासै यस्तो धेरै भेटघाट यताउता केही पनि हुँदै भएन कि। यता बगैँचाहरू यो चाहिँ मलाई दामी नै लाग्यो यतातिरको। गाइज अब अरू भन्नु त केही नै छैन है, भिडियो सिडियो खासै बनाउने अब त्यस्तै नै भयो, जस्तो भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ है। अब यताउता के कस्तो भइरहेछ, मैले एउटा त्यो के हो एउटा फ्लोमा भिडियो बनाउनै पाइनँ क्या, अब त्यो फ्लो पनि भएन, सबै कुरा क्लियरली देखाउन भन्न पनि बुझाउन पनि सकि पनि रहेको छैन, पाइ पनि रहेको थिइनँ होइन। त्यस्तै नै भयो। एयरपोर्ट खाली थियो, मैले भनिहालेँ। एयरपोर्ट खाली भएपछि अब मान्छे त्यहाँबाट सुट्टै गइहाल्यो। दाइलाई मैले त दाइलाई पनि देख्न पनि पाइनँ खास भनौँ भने राम्रोसँग है। यसै अलिक चिस चिस भएर मैले चाहिँ हुडी सुडी पनि लाएर आएको, मलाई थाहा थियो चिसो हुन्छ भन्ने कुरो। सबैको यस्तै नै छ गाइज। अब विदेश है सबैको ड्रिम नै भन्नुपर्ने हुन्छ। अबलाई चाहिँ देशमा खासै केही हुँदैन ड्रिम। अब मेन 12 पास गरेँ ए भन्ने विदेश हानिदिने हो क्या। गर्न त अब सक्यो भने त आफ्नो देशमा केही गर्ने हो पछितिर। ओइ दामी उज्यालो आयो त है। अब त्यस्तै नै छ गाइज, मैले खासै धेरै बोल्ने कुरो पनि पाइरहेको छैन। सो ओए आमा त गोरो देखेँ लाग्यो है। ल let's go guys, मैले त्यही भन्नलाई यसो भिडियो बनाइदिएको है। अब पछाडिबाट भिडियो पनि बनाएन, अगाडिबाट बनाइरहेको छु। Let's go.